जयन्ती काली भद्रकाली कपालिनी दुर्गा क्षमा शास्त्री सदा सदा नमस्ते। जय माता दी साथीहरू, सम्पूर्ण युट्युब दर्शकबिनहरूलाई म धेरै धेरै स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। आज एकदमै इम्पोर्टेन्ट र नौलो कुरा लिएर आएको छु, सबैले ध्यान दिएर सुन्नुहोला। राति सुत्नु अघि यो कुरा हजुरले गर्नुभयो भने हजुरलाई जस्तो ठुलो तान्त्रिक, जस्तो ठुलो बोक्सी, जस्तो ठुलो शत्रुले पनि हजुरलाई केही गर्न सक्दैन। हजुरले आफ्नो स्वयं रक्षा गर्न सक्नुहुनेछ। सम्पूर्ण दर्शकबिनहरू, यदि तपाईँ नयाँ हुनुहुन्छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोस्। यो हजुरको फाइदाको लागि हो। यदि शत्रु, दुश्मन र विभिन्न दूषित आत्माहरू, विभिन्न नकारात्मक चिजहरूबाट बच्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्, मेरो सम्पूर्ण भिडियो हेर्नुहोस् अनि नयाँ नयाँ कुराहरू सिक्नुहोस्। मैले हरेक भिडियोमा नयाँ नयाँ कुराहरू दिने गर्छु। हजुरले कुनै किताबबाट पाउनु हुँदैन, हजुरहरूले कुनै गुगलमा सर्च गरेर पाउनुहुन्न। यदि आफ्नो जीवनमा केही गर्नु छ भने सब्सक्राइब गर्नुहोस्, फाइदा लिनुहोस्। कसैले फ्रीमा ज्ञान बाँडिरहेको छ भने त्यो ज्ञान लिन पनि डिसिप्लिन हुनुपर्छ। हजुरहरूलाई म ज्ञान दिन आएको, लिनुहोस्, ज्ञान लिनुहोस्। त्यसैले अहिले नै भर्खर सब्सक्राइब गर्नुहोस् अनि आफ्नो ज्ञान बाँड्नुहोस्। यो ज्ञान अनमोल छ साथीहरू। जुन तान्त्रिक भए नि, जुन ठुलो हजुरको शत्रु भए नि, जति ठुलो बोक्सी भए पनि, जति ठुलो बोक्सा भए नि, जसले बोक्सीको जुन मान्छेले नराम्रो ज्ञानहरू सिकेको छ, जुन मान्छेहरूले अरूलाई छन् भने, जुन मान्छेले ढाड गर्छ भने त्यस्ता व्यक्ति बोक्सी हुन्, त्यस्ता व्यक्ति हुन् नराम्रा। जुन व्यक्ति मैलो अर्थात् भूत, पिशाच, डाकिनी, जिन्नात यस्ता शक्तिहरूलाई जसले पुज्छ त्यस्ता व्यक्तिहरू हुन् बोक्सी। यस्ता व्यक्तिहरूको घरमा कहिले सुख शान्ति हुँदैन, कहिले सन्तानले सुख पाउँदैनन्। यस्ता व्यक्तिहरूको दिमाग जहिले पनि खराब भइरहेको छ, किनकि त्यो शक्तिले तिनीहरूलाई पनि शुद्ध चुसिरहेको हुन्छ। साथीहरू, हाम्रो टपिकमा जाऊँ अब। साथीहरू, तान्त्रिकहरूले यदि हजुरलाई केही बिगार्न छ भने, हजुरलाई तन्त्र मन्त्र गर्न छ भने, या कुनै लामाले तपाईँहरूलाई बिगार्न छ, कुनै बोक्सीले तपाईँलाई बिगार्न छ भने त्यसले रातको समय छनौट गर्छ।
त्यही भएर रातिको समयमा हजुरको सपनामा हजुरलाई ऐठन गर्न आउँछ। भूत, प्रेत, डाकिनी, जिन जिन्नातहरू, विभिन्न शक्तिहरू तपाईँलाई हानि गर्न आउँछ। त्यसैले राति आफूले सुरक्षा कवच बनाएर आफू सुत्नुपर्छ। साथीहरू, 17 साल भयो मैले कवच बनाएर सुत्न लागेको। साथीहरू, मैले कहिलेकाहीँ कवच बनाउन भुले पनि या भगवानको नाम नलिकन सुते भने मलाई बहुत धेरै ठुलो असर गर्छ। यो उपाय नगरेसम्म मलाई निन्द्रा लाग्दैन, मलाई जसङ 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 गरेर उठाउँछ। साथीहरू, तपाईँहरूले पनि आजदेखि यो उपाय गर्नु भने हजुरलाई कहिल्यै रातिमा ऐठन हुन्न, तपाईँहरू कहिल्यै डराउनु हुँदैन, तपाईँलाई कुनै चिजले असर गर्दैन, तपाईँ आनन्द आफ्नो निन्द्रा पुरा गर्न सक्नुहुनेछ। तपाईँलाई एकदम 101 जान्ने चाहिँ कडा जस्तो व्यक्तिले जे गरे पनि तपाईँलाई केही फरक पर्दैन। अब गर्ने के सुन्नुहोस् ध्यान दिएर। मैले फेरि भने अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यस्ता भिडियोहरू अनेकौँ छन्, अनेकै आउने छन्, प्रतीक्षा गर्नुहोस्। म आफ्नो टपिकतर्फ लागेँ। के गर्ने हो भन्दाखेरि हजुरहरूले कुन देवी देवता कसलाई धेरै पुज्नुहुन्छ त्यो देवी देवताको 3 चोटि नाम लिने। जस्तै मैले कालीलाई या दुर्गालाई पुज्छु धेरै, त्यही भएर जय दुर्गा माता, जय दुर्गा माता, जय दुर्गा माता भनेर आफ्नो शरीरमा 3 चोटि होइन एकैचोटि फुक्नुहोस्, 3 चोटि भनेर एकचोटि फुक्नुहोस्। अनि फेरि सिरानीमा सिरानी आफू सुत्ने ठाउँ हुन्छ, सिरानीमा हनुमान बाबा जय हनुमान बाबा भनेर तिनचोटि जय हनुमान बाबा भनेर फुक्नु सिरानीमा, फेरि जय कालभैरव बाबा भनेर फुक्नुहोस् तिनचोटि जय कालभैरव बाबा भनेपछि तपाईँले आफ्नो सिरानीमा यसरी फुक्नुहोस्। यसरी नै हजुरको सिरानीमा फुकेपछि हुन्छ, हजुरको सम्पूर्ण बिस्तारा सुरक्षित हुन्छ। यति गरिसकेपछि तपाईँलाई राति कुनै टेन्सन हुन्न, तपाईँलाई कसैले ऐठन गर्न आउन सक्दैन, तपाईँलाई यदि प्रेत आउँदैछ भने पनि रोकिन्छ। धन्यवाद।